गुड मर्निङ साथीहरू, अहिले हामी छौँ हरेको उकालोमा। अब लगभग 1-1.5 किलोमिटर होला हरेल, हामी टुप्पामै आइपुगिसकेका छौँ। यहाँ चाहिँ म 2 वर्ष अगाडि, सायद 1.5 वर्ष हो या 2 वर्ष अगाडि चाहिँ यही गाडी लिएर म सुर्खेत आएको चाहिँ थिएँ। सो यही दृश्यहरू पनि मैले तपाईँहरूमा चाहिँ समावेश गरेको थिएँ र अहिले पनि केही देखाउँदैछु। अलिकति बाटोको चाहिँ अलि हरिबिजोग भएर रहेछ होइन, अरू चाहिँ सबै ठिकै छ। सो यतातिर चाहिँ अलिकति पहाडमा चाहिँ त्यो पहाड भएर पनि होला ठुल्ठुलो बोटहरू चाहिँ खासै देखिएको छैन है तराईमा जस्तो। तर सो यो चाहिँ लास्ट उकालो भन्नुपर्छ है। एक नम्बर खाएको छ हाम्रो गाडीले चाहिँ। सुर्खेतमा बुलबुले तालालाई। यतिखेर चाहिँ समय ठ्याक्कै 8 बजिसकेको छ। हामी कोहलपुर चिसापानीको छेउछाउ आएर चाहिँ सुतिएको थियो हिजो साँझ, साँझ भन्दा नि राति लगभग 1, 1:30, 2 बजेको थियो होला। रातिमा नहिँडौँ यो बाटो भन्ने हिसाबले चाहिँ हामी सुतिएको थियो। सो बिहान चाहिँ 5 बजी उठेर हामी अहिले हरेमा चाहिँ आइपुगेको छौँ। उता उताको देखाइदियो त, उता उताको। ओइ अगाडि हेर त, अगाडि। सो उकालो पनि एकदमै छ यता पनि, यता साइडको चाहिँ उकालो पनि होइन, बाटो पनि फिक्स छ, फिक्स चाहिँ रहेको छ। सकियो अब हरेको उकालो, सुरु हुन्छ ओह्रालो। अरे भाइ समयले छुट देला।
यो चाहिँ हाम्रो हरेको चेकपोस्ट। यहाँनिर चाहिँ अब आर्मीहरूले गाडीहरूको इन्ट्री गर्ने सबै कुरो चाहिँ गर्छन् है। यहाँ छ र आर्मी। यस्तो छ। सो अब यहाँबाट चाहिँ हामी चिसो हावा, एकदम चिसो हावा चलिरहेको छ। अब यहाँबाट चाहिँ हामी ओह्रालो झरिन्छ होइन, निकै नै छ ओह्रालो। र लगभग 50 किलोमिटर अझै हामी वीरेन्द्रनगर जानको लागि चाहिँ 50 किलोमिटर अझै छ। गइन्छ बिस्तारै बिस्तारै, अब 10 बजीसम्म चाहिँ पुगिन्छ कि भन्ने आशा छ। हेरौँ अब कस्तो हुन्छ। सो एन्ट्री पनि भइसकेको छ। अब म चाहिँ अगाडितिर जान्छु। सो यो चाहिँ हरेको बजार देख्न सकिन्छ। के हो, भाडा दिन मान्यो भने क्या हो? भाडा त दिनु पर्यो नि, भाडा त दिनु पर्यो नि। ए यहाँ सबै कुरो चाहिँ अलिकति सस्तै पाइन्छ है। लिएर जानु पर्यो यहाँबाट अरू चाहिँ होइन, अदुवा र पिँडालु।
अहिले सुर्खेतको यात्रामा अहिले भेरी नदी आइपुगेको छौँ। यता तल भेरी नदी बगिरहेको छ, निलो पानी, एकदम रमाइलो यात्रा। साथमा भेरी जिरो भइसक्यो, भेरी ब्रिज आइसक्यो। भेरी पुलमा हामी अब हाम्रो सुर्खेतको यात्रा नजिकै गइरहेको छ। यता हाम्रो गुरु मिस्टर सुरेन सरले यहाँ गाडी कुदाइरहनु भएको छ।
मैले कहाँ हानेको, तैँले हान्दैन भाइ।
दुई भाइ रमाइलो गर्दै सुर्खेत यात्रा चलिरहेको छ। अहिले हामी ठ्याक्कै भेरी पुलमा आइपुग्यौँ। भेरी पुल, सुर्खेतको यात्रा रमाइलो पल, चकाचक रमाइलो छ। पानी राम्रो छ, हरियो पानी बगिरहेछ, निलो पानी। वीरेन्द्रनगर नगरपालिका सुरुवात भइसक्यो।
फाइनली हामीले चाहिँ गाडी स्वस्तिक सप्लायर्समा चाहिँ खाली भइसकेको छ। सुर्खेत बजारको पिपिरा सुर्खेत सुरु स्टार्टिङ हुने बित्तिकै चाहिँ खाली गरिएको छ यहाँनिर। सो अब चाहिँ हामी चाहिँ भाडाको काम हुँदैछ। अगाडि पुस्दियो पुछिस्? त्यो साइड त छोड्दै कि मैले पुछिदिन्छु बरु।
ढिलो गर्दैछ
हिरोलाल। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ।
चाहिँ हाल्दैछ कि हाल्दैछैन भन्नुहुन्छ। साथीहरू, यतिखेर हामी भेरी नदी पुलमा चाहिँ आइपुगेका छौँ। यहाँ एकछिन यसो फोटो पनि खिच्ने भन्न थाले साथीले पनि। सो हामी त्यस कारणले गर्दाखेरि भेरी नदीमा चाहिँ आइपुगिसकेका छौँ। देख्न सकिन्छ यहाँ यता तल आर्यघाट है, मान्छे सान्छे जमाउँदैछन् क्या के गर्दैछन्। सो भेरी नदीको सेरोफेरो चाहिँ यस्तो रहेको छ, देख्न सकिन्छ। ल बस नि त, यहाँ बस, ठिक छ क्या, एकदम ह्यान्डसम देखियो। सो भन्नुपर्दा आज भेरी नदी अब जाँदाखेरि चाहिँ टाइम मिलेन। सो अब यतिखेर चाहिँ हामी फर्किँदैछौँ, 4 बजिसकेको छ। हामी कहाँ जाँदैछौँ रे?
हामी घर।
सिधै घर भन्छ, कालाकाटे गइन्छ पहिला, अनि गिटी लोड गरेर घर गइन्छ होइन। ल है त, अब फोटो सेसन हानौँ है त।